नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले ओहो के अनर्थ भयो भनी आश्चर्य मान्न लागे। त्यसै बेला अकस्मात धुलो उडेर आकाशमा व्याप्त भई अन्धकार भयो। वायु विपरीत दिशामा अर्थात् पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परेकाले आँखा मिच्दै भूमिमा जथाभावी घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। यस प्रकारले महाउत्पात भयो र त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई बुझाई धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाएर बहुतै चित्त आकुल व्याकुल गरी आफ्ना गुरु बृहस्पति ऋषिका नजिकमा गएर दक्ष प्रजापतिले बिन्ती गर्दा भए, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे, कराउन थाले। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखेर वायुवेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, के गर्नु, अनर्थ भयो। तपाईँकी प्राणतुल्य सतीदेवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे वृषभध्वज, हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा र हेला गरी अनेक तरहले गाली गर्दै भने, त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोधित भई लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको मुस्लो निकाली दारा किटी रिसले हात मुठी पारी नारदकै मुखेन्जी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ठ त्यो दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक जानुभयो। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यतैबाट मेघ गर्जे झैँ ठूलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत र प्रमथगण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले जिब्रो चलाउने, यस्तै महाकाली श्री महादेवका मुखेन्जी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पड्कनुभयो र पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जेर हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र श्री महादेवका मुखेन्जी खडा हुनुभयो। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, विषम ज्वर 64 योगिनी समेत भई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ सिंहनाद गर्दै पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि तल झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। सात समुद्र छचल्किन लाग्यो। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। रगतको वृष्टि भयो। वायु विपरीत दिशामा बहन लाग्यो। यस्तो उत्पात भएको यज्ञमा रहेका सबैजना हाहाकार गरी कराउन लागे। कोही यत्र तत्र भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जानो फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग सिंह जुधे झैँ गरी घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी अघोर शब्दसँग कराई रुँदै र चिच्याउँदै दसैँ दिशामा भाग्न लागे। कोही भाग्न नसकी ढुन मुनिँदै मुन्टोले टेकी माटो खान लागे र कसैको हात पटक्कै भाँचियो र रुन कराउन लागे। खुट्टा मर्किएर हल न चल भई ऐया ऐया गर्न लागे। परन्तु 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूले दक्ष प्रजापतिका निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यस्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गर्न लागे। त्यसरी आफूहरूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जँदै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निमोठे झैँ निमोठ्दै खाँदै हात भाँचेर खुट्टा मर्काइदिएर मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पार्न लागे। फेरि महाकालीले काल जस्तो खड्ग लिएर राता राता आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह जस्तै सुकेका झारपातमा आगो लागे जस्तै क्षणभरमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण समेत भई शत्रुपक्षका कसैका शिर छुट्याइदिए, कसैका हात पाउ छुट्याइदिए, कसैका मासु खाए, कसैका रगत पिए। रगतले माति कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। यस्ता प्रकारले 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकाली छेउ पर्न साथ भस्म हुन थाल्यो। महाकाली चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई संहार गरे। फेरि विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत गराइदिए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू बिल्कुल अचेत भएकादेखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई चेष्टारत गराउनुभयो र फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एकै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेनाहरू मारिदिनुभयो। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी जति पाएका देवताहरू समाति यज्ञमा होमी नाश गर्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले फुङ्कार गर्दा झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाग्दा जस्तै वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणले सहित भई गएर लड्न लागिन्। जस्तै ठुलो हुरी बतास चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छित भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्खको शब्द गरी गदा उठाई प्रहार गर्नुभयो। कोही भूमिमा परी मूर्छित भए, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य महाविष्णु भनी स्तुति गरेको स्वर मूर्छित भइरहेको महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेष्टा आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेर अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघ झैँ गर्जना गर्दै त्यस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराउँदै चिच्याउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत र पिशाचका कानमा वीरभद्र गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लाग्न थाले। यस्ता तरहले अत्यन्त ठुलो सङ्ग्राम भयो। कस्तो भयो भन्नुहोला हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनैलाई टुप्पी समाती पछाडि खड्गले प्रहार गरी मारे, कसैलाई मुड्कीले हानेर मारे, 64 योगिनीले पनि कसैलाई फनक्क निमोठिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा होमी मारे। यस्तो गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छित भइरहेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनामाथि जाई लागि नाश गरेको देखेर अति रिसले चुर भएर भन्न लाग्नुभयो, हे पापिष्ठ वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र पनि क्रोधित भई विष्णुलाई भन्न लाग्नुभयो, हे पापिष्ठ महाविष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला पनि भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र हामीमाथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनेर विष्णुले रिसाएर उसलाई लक्ष्य गरी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कोटी सूर्य जस्तो तेजिलो भई प्रलयकालका मेघले झैँ गर्जमान गरे जस्तो स्वर गरी रुद्र जाँदा जस्तै भएर गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहुनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै नै गएर वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिक्नुभयो र अन्तर्धान भई वैकुण्ठ जानुभयो। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधो नाम सप्तमोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।